बालेन्द्र शाह र रवि लामिछानेको यहाँ तुलना गर्न मिल्दैन राजनीतिक हिसाबले। रवि लामिछाने नै अबको आगामी र भावी प्रधानमन्त्री हुनुपर्छ भन्ने म्यान्डेट दिएको छ। यो कुरा रासोपाले बोल्नु हुँदैन। झापा 5मा केपी ओलीलाई हराएर बालेन्द्र शाह चाहिँ चुनाव जित्न सक्दैन। त्यसका पछाडि हाम्रा उम्मेदवारहरू पनि छन्।
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्नका लागि योग्य पात्र होइनन् भन्ने तपाईँहरूको आशय हो?
जोसँग राजनीति भनेको के हो भन्ने चेतनै छैन, ती 2-5 जना 10 जना मान्छे बोकेर बालेन शाहको राजनीति हुन्छ नेपालमा? प्रदेशमा कहाँ रहेछ बालेन्द्र शाहको चाहिँ सङ्गठन? कुन जिल्लामा कति सङ्गठन देख्नुभयो? कुन पालिकामा कति सङ्गठन देख्नुभयो? कुन वडामा कति सङ्गठन देख्नुभयो? देख्नु भएन नि। त्यसो भएकाले ती सबै सङ्गठन हामीसँग छ, लौरो अभियानसँग छ, स्वतन्त्र उम्मेदवारी अभियानसँग छ। बालेन्द्र शाह सिर्फ एक्लै एक्लै प्रवेश गर्नुभयो। उहाँको महत्वाकांक्षा जो आडम्बरी तानाशाह प्रवृत्ति बोकेर जानुभयो, उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको चाहिँ मात्रै ट्याग नेम प्लेट बोकेर त्यहाँबाट निस्कनु भएको छ श्री बालेन्द्र शाह। झापाबाट चुनाव लड्ने हो, काठमाडौँबाट लड्ने हो, जहाँबाट लडे पनि हामी कम्तीमा पनि चारवटै समूहका 4 जना उम्मेदवारहरू खडा गर्छौँ, तयार छन्, हामी उम्मेदवारी दिन्छौँ। त्यहाँ बालेन्द्र शाहको विरोधमा उम्मेदवारी दिन्छौँ हामी। देशैभरि भएका 6वटा महानगर छन्, कुनै एउटा महानगरबाट बालेन्द्र शाहले चुनाव जितेको छैन। बालेन, हर्क, गोपी हमाल, यी सबै शक्तिहरू र साना र स्वतन्त्र अभियानहरू, जेनजी अभियानहरूलाई रवि लामिछानेले जुन ढङ्गले एकताबद्ध गर्न खोज्नुभयो त्यो चान्चुने कुरा होइन, त्यो चान्चुने त्याग चाहिँ होइन। हिजो नातावाद कृपावादका निम्ति लडेको यत्रो आन्दोलनपछि पनि नयाँ भन्ने बालेन्द्र शाह पनि यो चेतना आउँदैन भने के आशा राख्ने नेपाली जनताले? भोलि यो तानाशाह रूपमा चाहिँ बालेन्द्र शाह जाँदैन भन्ने ग्यारेन्टी के छ? केही ग्यारेन्टी छ? दुईटा कुरा हुन्छ यो देशमा चुनावपछि, कि नयाँले जेल जानुपर्छ कि पुरानाले जेल जानुपर्छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला नेपालमा विभिन्न राजनीतिक दलहरू प्रतिनिधि सभा सदस्यको निर्वाचन केन्द्रित भएका छन्। फागुन 21 ले सबैको ध्यान केन्द्रित गरेको छ। नेपाली राजनीतिले यति बेला गाउँ गाउँमा प्रत्येक व्यक्तिमा एउटा उत्साह उमङ्ग पनि छाएको छ। राजनीतिमा सरोकार राख्ने देशदेखि विदेशका नेपालीहरू यति बेला सक्रिय रूपमा लागि परेका छन् र विभिन्न अभियन्ताहरू र पार्टीहरू एक आपसमा समायोजन हुने र टुट्ने फुट्ने क्रम पनि यति बेला जारी नै छ र आफ्नो आफ्नो भूमिकामा कसरी लागिरहेका छन् र अभियानहरूको हालखबर के छ नेपाली राजनीतिमा, तिनै विषयमा आज हामी संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ लौरो अभियान्ता, नागरिक अभियानका संयोजक, मानवका लागि मानव अभियानका संयोजक पनि हुनुहुन्छ हेम खड्काज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम दृष्टिकोणमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँहरूको लौरो अभियान जुन बालेन शाहको टिमसँग तपाईँहरू आबद्ध हुनुहुन्छ भन्दा फरक नपर्ला?
फरक परेन। जो चाहिँ जति बेला स्वतन्त्र उम्मेदवारहरूले चाहिँ जित्नुभयो देशैभरि, विशेष गरी 2200-2300 उम्मेदवारहरू र 300 भन्दा बढी उम्मेदवारहरूले स्थानीयदेखि तपाईँको केन्द्रसम्म उम्मेदवारी दिनुभयो। त्यो सबै स्वतन्त्र उम्मेदवारीहरूको अभियान नै लौरो अभियान हो। त्यो कारणले गर्दाखेरि यो लौरो अभियान बालेन शाह नेतृत्वकै अभियान हो भन्दा फरक पर्दैन।
अहिले चाहिँ लौरो अभियान जुन बालेन शाहले नेतृत्व गर्नुभएको छ होइन, त्यो अभियान रासपामा गएर मिसियो।
अब यसो छ, यहाँलाई ठ्याक्कै के कुरा भनौँ भने लौरो अभियान चाहिँ तपाईँको बाहिरै छ, मात्रै बालेन्द्र शाह चाहिँ रासोपामा तपाईँको प्रवेश गर्नुभयो र त्यो सिङ्गो लौरो अभियान र स्वतन्त्र उम्मेदवारी चाहिँ अहिले पनि बाहिर छ।
तपाईँ यति भन्नु न, जस्तै
बालेन्द्र शाहले व्यक्तिगत रूपमा चाहिँ तपाईँको रासोपामा प्रवेश गर्नुभएको छ भन्ने हाम्रो टिमको, हाम्रो समूहको चाहिँ बुझाइ छ।
बुझाइ के थियो भने यहाँभन्दा अगाडि बालेन शाह जुन रासपामा मिसिरहँदाखेरि चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने दाउमा एउटा स्वार्थपूर्तिको लागि हिजोका दिनमा रवि लामिछानेका निम्ति जुन सहकारी प्रकरणमा कारागारमा रहँदा एक शब्द पनि नबोल्ने बालेन आज प्रधानमन्त्री बन्ने दौडमा मिसिएर गए, अर्थात् तपाईँहरू पनि मिसिनु भयो भन्दा फरक नपर्ला नि?
होइन, त्यो एकदमै यो गलत कुरा हो। म यहाँलाई यो विषय चाहिँ खण्डन गर्न चाहन्छु।
बिक्नु भयो तपाईँहरू।
होइन, खण्डन गर्न चाहन्छु।
हामी हाम्रो स्वतन्त्र उम्मेदवारी अभियान र लौरो अभियानले पूर्ण रूपमा यो विषयलाई खण्डन गर्छ। कुनै ताका स्वतन्त्र उम्मेदवारीहरू र लौरो अभियानका सबै यो सिङ्गो टिमले चाहिँ देशमा वैकल्पिक राजनीतिक धार एउटा शक्ति निर्माण गर्दै थियो र त्यो शक्तिले चाहिँ नेपालको मुख्य राजनीतिक वृत्तमा चाहिँ हस्तक्षेप गर्नुपर्छ र मुख्य शक्तिका रूपमा चाहिँ यो स्थापित हुनपर्छ भन्ने ध्येय थियो।
भनेपछि
लक्ष्य हाम्रो त्यो थियो।
बालेन शाहलाई लौरो अभियानले एक्लो बनायो। अब
एक्लो बनाएको भन्दा पनि उहाँको त्यो जो अहमता छ, अहङ्कार छ, त्यो आडम्बरीका कारणले गर्दाखेरि उहाँ एक्लो हुनुभयो आज। यदि रासोपामा एकताको कुरा त हाम्रो के छलफल थियो भन्नुहुन्छ भने लौरो अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, हाम्रो स्वतन्त्र नागरिक अभियान सबै र जेनजी समूहहरूको चाहिँ विशेष के कुरा थियो भने तत्कालीन बेलाको हाम्रो नेपाली पार्टी लौरो चुनाव चिन्ह त्यो सहित समाहित हुने भनेको थियो। जो हाम्रो नेपाली पार्टी थियो त्यो चाहिँ तपाईँको जाल झेल षड्यन्त्र गरेर बालेन्द्र शाहले देश विकास पार्टी बनाउनु भयो। त्यसपछि हामीलाई पुनः कन्भिन्स गर्नुभयो, होइन हामी जाँदा त अब चाहिँ निर्वाचनमा 84 सालमा जाने हो, यो पटकको निर्वाचनमा नजाने भन्नुहुन्थ्यो उहाँ। त्यत्रो जेनजी आन्दोलनका बेला कतै बोलेको सुन्नुभयो तपाईँले? जेनजीहरूलाई सम्बोधन गरेको सुन्नुभयो तपाईँहरूले? जेनजी सहित परिवारहरू चाहिँ सम्बोधन गरेको भेट्न पुगेको सुन्नुभयो तपाईँहरूले? घाइते त्यत्रा चाहिँ जेनजीहरू अस्पतालमा अहिले पनि चाहिँ तपाईँको आइसियुमा छन्, जीवन मरणको लडाइँ गरेर लडिरहेका छन्। जेनजी आन्दोलन दिएको म्यान्डेट जो मुद्दा हो त्यो मुद्दा पुरा नभएको कारणले सरकारसँग लडिरहेका छन् र सडकमा पनि आज लडिरहेका छन्। ती कसैसँग पनि बालेन्द्र शाहले भेटघाट गरे, छलफल गरे?
हिजोका दिनमा
कतै गरेनन्। उनी त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ तानाशाह प्रवृत्ति र एउटा अहङ्कारी प्रवृत्तिले बास गरिरहेको छ, त्यो चिजले राज गरिरहेको छ र गैर राजनीतिक चाहिँ केही युवाहरू जोसँग राजनीति भनेको के हो भन्ने चेतनै छैन, ती 2-5 जना 10 जना मान्छे बोकेर बालेन शाहको राजनीति हुन्छ नेपालमा? बालेन्द्र शाहले के यो राजनीति चाहिँ टिकाउन सक्छन्, स्थापित गर्न सक्छन्?
किन अहिले चाहिँ हिजोका दिनमा
जो वैकल्पिक समूह र शक्तिको एकैछिन वैकल्पिक समूह र शक्तिको जो चाहिँ तपाईँको चाहिँ एउटा मूलधारको एउटा राजनीतिक शक्ति निर्माण गर्ने भनेको छ, त्यो बालेन्द्र शाहबाट मात्रै सम्भव छैन। किन भन्दैछौँ भने हिजोको दिनमा हामी जस्ता मान्छेहरू तपाईँले देखिरहनु भएको छ, अहिले भृकुटी मण्डपमा चाहिँ महामन्त्रीद्वय गगन र विश्वप्रकाशहरूले महाधिवेशन गर्दैछन्। त्यो स्तरका राजनीतिक चेतना भएका, त्यो क्षमता भएका हामी जस्ता स्वतन्त्र युवाहरू र त्यो लौरो अभियन्ताहरूलाई बाहिर राखेर निषेध गरेर बालेन्द्र शाह केही 2, 5, 10 जना चाहिँ गैर राजनीतिक चेतनै राजनीतिक चेतना भएका मान्छे बोकेर के रासोपामा चाहिँ त्यहाँ स्थापित हुन सक्छन्? अनि भनिदिनुहोस् हामीलाई, हामी यति बेला भन्न चाहन्छौँ लौरो अभियान र स्वतन्त्र उम्मेदवारी अभियानको टिम र जेनजी समूहको टिम चाहिँ हामी भन्न चाहन्छौँ रासोपालाई पनि, रासोपाका नेतृत्व रवि लामिछाने भन्न चाहन्छौँ, बालेन्द्र शाह बाहेक को एकजना देख्नु भएको छ त्यो टिममा तपाईँको चाहिँ जोसँग राजनीतिक चेतना छ कि जसले एक सिट पनि जित्न सक्छ? कहीँ छ? तपाईँले कहाँ देख्नुभयो? एकता भएको यत्तिका चाहिँ नि तपाईँको समय भयो नि, होइन र? यो समयभित्रमा प्रदेशमा कहाँ रहेछ बालेन्द्र शाहको चाहिँ सङ्गठन? कुन जिल्लामा कति सङ्गठन देख्नुभयो? कुन पालिकामा कति सङ्गठन देख्नुभयो? कुन वडामा कति सङ्गठन देख्नुभयो? देख्नु भएन नि। त्यसो भएको कारणले ती सबै सङ्गठन हामीसँग छ, लौरो अभियानसँग छ, स्वतन्त्र उम्मेदवारी अभियानसँग छ। बालेन्द्र शाह सिर्फ एक्लै एक्लै प्रवेश गर्नुभयो। उहाँको महत्वाकांक्षा जो आडम्बरी तानाशाह प्रवृत्ति बोकेर जानुभयो, उहाँ चाहिँ एउटा प्रधानमन्त्रीको चाहिँ मात्रै ट्याग नेम प्लेट बोकेर त्यहाँबाट निस्कनु भएको छ श्री बालेन्द्र शाह।
भनेपछि बालेन शाहले भोलिका दिनमा एउटा सिट पनि जित्नुहुन्न भन्ने तपाईँहरूको दाबी।
देखाउनुहोस् न, स्वयं बालेन शाहलाई चुनौती छ हाम्रो, बालेन शाहलाई चुनौती भयो हाम्रो।
तपाईँहरूले सुन्नु भएको छ होला, देख्नु भएको छ होला, उहाँ त
लौरो अभियान, स्वतन्त्र अभियान, जेनजी अभियान, नागरिक अभियान, यो सबै चारवटा समूहले नै बालेन्द्र शाहले कहाँ महोत्तरीबाट दिने? महोत्तरीबाट चुनाव लड्ने हो, झापाबाट चुनाव लड्ने हो, काठमाडौँबाट लड्ने हो, जहाँबाट लडे पनि हामी कम्तीमा पनि चारवटै समूहका चारजना उम्मेदवारहरू खडा गर्छौँ, तयार छन्, हामी उम्मेदवारी दिन्छौँ त्यहाँ।
झापा जाँदै हुनुहुन्छ उहाँ।
बालेन्द्र शाहको विरोधमा उम्मेदवारी दिन्छौँ हामी।
तपाईँहरू यसरी विरोध गर्दै गर्दाखेरि बालेन शाह त नेपाली जनताले हिजोका दिनमा जेनजी आन्दोलन जुन भदौ र 23 र 24 गते भइरहँदाखेरि पनि प्रधानमन्त्री हुनुपर्छ बालेन शाह भनेर रुचाएको व्यक्ति पो हो त।
नेपाली जनताले मात्रै होइन, त्यसका अभियन्ताहरू हामी थियौँ। बालेन्द्र शाहको पछाडि ब्याकबोनका रूपमा हामी जस्ता सचेत युवाहरू, क्षमतावान युवाहरू, भिजनरी युवाहरू थियौँ। त्यो कारणले गर्दाखेरि बालेन्द्र शाहलाई जेनजी आन्दोलन पछि पनि एउटा चाहिँ नेतृत्व दिनपर्छ। युवा हो, गर्छु भन्ने हुटुटी छ भनेर हो नि। मैले तपाईँलाई भनिसकेँ, सायद अब रासोपामा प्रवेश गरेपछि त उहाँले काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिनु पर्ला, दिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। उहाँलाई चुनौती छ। रासोपामा प्रवेश गरिसकेपछि उहाँले यो उम्मेदवारी त हार्नै हुन्छ। बालेन्द्र शाहले जहाँबाट चुनाव चाहिँ लड्नुहुन्छ हामी त्यहाँ उम्मेदवारी दिन्छौँ। हेर्नुहोस्, अब मात्रै त्यसपछि देशैभरि भएका 6वटा महानगर छन्, कुनै एउटा महानगरबाट बालेन्द्र शाहले चुनाव जितेर देखाउन्, यो एउटा चुनौती हो।
अब यहाँ तपाईँलाई मैले रोकेँ, तपाईँहरू चाहिँ एक्कासी अहिले बालेन शाहलाई हराउने दाउमा हुनुहुन्छ।
हराउने दाउमा होइन, हामीले घोषणा गरेका छौँ। दाउको कुरै होइन, दाउपेचको कुरा होइन। राजनीतिमा बेमानी भयो, छलकपट गर्यो, जाल झेल षड्यन्त्र भयो भने के हुन्छ भने निषेधको निषेध हुन्छ राजनीतिमा। यदि कसैले निषेध गर्छ भने हामी चुप लाएर चाहिँ बस्दैनौँ, किनभने त्यो राजनीतिक रूपमा सचेत युवाहरू, स्वतन्त्र अभियानहरू यत्रो सिङ्गो टिम बाहिर राखेर अनि 2, 5, 10 जना चाहिँ बालेन्द्र शाहका वरिपरिका मान्छेहरू राखेर चाहिँ लिएर जाने, नातावाद र कृपावादका निम्ति जेनजी विद्रोह भएको होइन।
तपाईँले यसो भनिरहँदा, सुन्नुहोस् है, तपाईँहरूले यसो भनिरहँदाखेरि रासोपाले भोलि प्रधानमन्त्री बनाउँदैछ बालेन शाहलाई
होइन, देखाउनुहोस् न रासोपालाई के नहोस् भने रासोपालाई पनि हाम्रो यो चाहिँ एउटा सन्देश हो, लौरो अभियानको र स्वतन्त्र अभियानको एउटा सन्देश हो। हेर्नुहोस्, रासोपामा गएका बालेन्द्र शाहसँग पछाडि केही पनि छैन, सबै बाहिर छन्। सबै शक्ति बाहिर राखेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको पोस्टर बनाएर रासोपाले बोक्छ भने रासोपाका कार्यकर्ता, इमान्दार कार्यकर्ताहरूले पनि रासोपालाई चाहिँ के गर्लान् भने खबरदारी गर्लान्। तमाम इमान्दार रासोपामा चाहिँ इमान्दार कार्यकर्ताहरू चाहिँ लाई एकपटक रासोपाको नेतृत्वले पनि सोधोस्। हामी त हिजो रासोपाको नेतृत्व माथि यो राज्यले प्रतिशोध साध्दाखेरि, यो राज्यले जालजाल षड्यन्त्र गर्दाखेरि बोलेका मान्छेहरू हौँ। स्वयं बालेन्द्र शाह कतै बोलेको देख्नुभयो? देख्नु भएन। त्यो कारणले गर्दाखेरि रासोपाको नेतृत्व र सिङ्गो पार्टी पङ्क्तिलाई पनि हामी भन्न चाहन्छौँ कि बालेन्द्र शाह एक्लै रासोपामा प्रवेश गर्नुभएको छ, उहाँको हैसियत, उहाँको सङ्गठन कति हो त्यो विचार गर्नुपर्छ, पुनः विचार गरियोस्।
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्नका लागि योग्य पात्र होइनन् भन्ने तपाईँहरूको आशय हो?
मैले देखेको त मैले व्यक्तिगत रूपमा भन्न पर्दा पनि र हाम्रो अभियानबाट भन्न पर्दा पनि राजनीतिक हिसाबले त हिजो सञ्चार क्षेत्रमा हुँदादेखि नै विचार निर्माण गर्ने कुरा, दृष्टिकोण निर्माण गर्ने कुरा रवि लामिछानेसँग जति देखिँदैन, तुलनै गर्न मिल्दैन। बालेन्द्र शाह र रवि लामिछानेको यहाँ तुलना गर्न मिल्दैन राजनीतिक हिसाबले। काठमाडौँ महानगरको मेयर बनिसकेपछि बालेन्द्र शाहमा केही राजनीतिक विचार, दृष्टिकोण र त्यो क्षमताहरू, त्यो कौशलताहरू काहीँ न काहीँ भरिएको छ। यसको अर्थ जेरो हो भन्ने होइन, तर उहाँको प्रवृत्ति जो पुरानो जुन बेलाको थियो, जति बेला हामीले बनाउन कोसिस गऱ्यौँ उस्तै लेभलमा छ। त्यहाँ हेर्नुहोस् न, बालेन्द्र शाहको नेतृत्वमा भएको चाहिँ त्यत्रो टिमहरूमध्ये 26-27 जना त तपाईँले केन्द्रीय सदस्य चाहिँ बनायो रासोपाले, तपाईँले त्यो हेर्नु भएको छ, सबैलाई थाहा छ। त्यहाँ चाहिँ राजनीतिक रूपले, दृष्टिकोणका रूपले, विचारका हिसाबले एकजना सचेत लेस मान्छे चाहिँ एकजना सस्मित पोखरेल भन्ने साथी हुनुहुन्छ होइन। उहाँ चाहिँ हिजो हाम्रै अभियानमा चाहिँ हामीसँगै हातेमालो गरेको भाइ हुनुहुन्छ। त्यो बाहेक अर्को कोही एकजना देखाइदिनुहोस् त, कोही छ? अनि आफ्ना सचिवालय राखेका पिउनसम्म, ड्राइभरसम्म ती सबै लगेर चाहिँ रासोपाको केन्द्रीय सदस्य बनाइरहेछ नि त रासोपाले। त्यो रासोपाले हेर्नु पर्दैन त्यो कुरा, बुझ्न पर्दैन रासोपाले त्यो कुरा। यदि यो देशको मूलधारको राजनीति गर्ने हो भने रासोपा र रासोपाको नेतृत्व लिने कुरा बुझ्नुपर्छ भन्ने कुरा म यो मिडिया मार्फत र तपाईँको कार्यक्रम दृष्टिकोण मार्फत भन्न चाहन्छु।
तपाईँले भन्नुभयो प्रधानमन्त्री बन्नको लागि योग्य पात्र बालेन शाह होइनन्। रवि लामिछानेले गरेको त्यागलाई यो संसारले प्रशंसा गरेको छ यति बेला।
पक्कै पनि मैले यहाँलाई अघि नै पनि जोडेँ।
अनि तपाईँलाई यो कुरा पनि मैले जोड्न चाहेँ, यो त्याग गर्नु रवि लामिछानेको गल्ती हो?
होइन, म त यसो भन्छु, दुईटा कुरा छ यसमा। दुईटा कुरा के छ भने आम जनताले यति बेला रवि लामिछानेले यो राजनीतिक वृत्तमा, नेपाली राजनीतिक वृत्तमै, नेपाली राजनीतिक इतिहासमै एउटा पहिलो उदाहरण हो जो रवि लामिछानेले यत्रो त्याग र समर्पण गरेर देखाउनु भयो। निरन्तर निरन्तर तपाईँको चाहिँ जेलको मोर्चा र त्यो प्रतिशोधको लडाइँ लडिरहेका रवि लामिछानेले आज त्यहाँबाट निस्किँदै गर्दाखेरि वैकल्पिक शक्तिहरू मिल्न पर्छ है भनेर जनताले दिएको म्यान्डेट, जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई अङ्गीकार गरेर, स्वीकार गरेर उहाँले अँगालो हाल्नुभयो नि, होइन र?
वैकल्पिक भनिएका चाहिँ विशेष गरी कुलमान, बालेन, हर्क, गोपी हमाल, यी सबै शक्तिहरू र साना र स्वतन्त्र अभियानहरू, जेनजी अभियानहरूलाई रवि लामिछानेले जुन ढङ्गले एकताबद्ध गर्न खोज्नुभयो त्यो चान्चुने कुरा होइन, त्यो चान्चुने त्याग चाहिँ होइन। तर जनताले र यो म्यान्डेटले पुनः रवि लामिछाने नै अबको आगामी र भावी प्रधानमन्त्री हुनुपर्छ भन्ने म्यान्डेट दिएको छ। यो कुरा रासोपाले भुल्नु हुँदैन।
लगभग कुलमान घिसिङसँगको उज्यालो नेपाल पार्टीसँगको एकता लगभग 11-12 दिनमै भङ्ग भयो होइन? यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
खास गरी नेपाली जनताले वैकल्पिक शक्तिहरू, समूहहरू एक ठाउँमा आउन्, मिलुन्, पुराना भ्रष्ट पतितहरूलाई एकचोटि जनताले किनारा लाउने हामीलाई मौका दिनुहोस् भनेर जनताले माग गरेको कुरा थियो त्यो। सो सन्दर्भमा रवि लामिछानेले जसरी चाहिँ लिड गर्नुभयो, नेतृत्व गर्नुभयो, जुन अभिभावकीय भूमिका निर्वाह गर्नुभयो, ती सबै शक्तिहरू एकै ठाउँबाट जाउन् भन्ने हाम्रो पनि चाहना हो। तर दुर्भाग्य के छ त भन्दाखेरि तपाईँको आन्तरिक कुरा कहाँ के थिए थाहा छैन, तर कुलमान घिसिङज्यूले भनेको कुरा के छ त भन्दाखेरि बालेन्द्र शाह चाहिँ त्यहाँ जानुभयो, बालेन्द्र शाहले चाहिँ त्यहाँ चाहिँ बढी प्रेसर दिनुभयो, त्यहाँ चाहिँ आत्मसम्मानै रहेन। हुन्छ नि त तपाईँको एकतामा त समायोजनका कुरा होला, सम्मानजनक जिम्मेवारीका कुरा होलान्, होइन र? त्यसपछि अर्को कुरा चाहिँ तपाईँको पार्टी कमिटी फङ्सनमा नि जिम्मेवारीका कुरा होलान्, जहाँ आत्मसम्मान हुँदैन त्यो त तपाईँहरूलाई थाहा छ नि, होइन र?
भनेपछि रासपाले सम्मानजनक जिम्मेवारी दिन सकेन कुलमान घिसिङको टिमलाई।
बालेन्द्र शाहको एकजना चाहिँ राजनीति भनेको के हो भनेर चेतना नभएको मान्छेलाई तपाईँहरू महामन्त्री चाहिँ ऊ गर्नुहुन्छ, सिफारिस गर्नुहुन्छ रासोपामा। अनि कुलमान घिसिङसँग राजनीतिक चेतना भरिएका हिजो त्यति बेलाका पुराना दलहरूमा नि तपाईँको पोलिटिकल ब्युरो, पोलिट ब्युरो सदस्यमा सिफारिस चाहिँ तपाईँको आऊ भनेर प्रस्ताव गरिएका ती साथीहरू चाहिँ तपाईँको ती केन्द्रीय सदस्य पनि हुन नलायकका चाहिँ साथीहरूसँग सदस्य बनाएर बस्छन्। त्यो मिल्छ कतै? राजनीतिक पृष्ठभूमिका कुरा नि त होला नि त, व्यक्तिका प्रोफाइलका कुरा पनि होला नि त। त्यो कुरामा रासोपाको नेतृत्व र रासोपाको टिम काहीँ न काहीँ चुकेको छ। हामीले बाहिरबाट हेर्दा नि यो कुरा चाहिँ बुझेका छौँ। कुलमान घिसिङसँग भएका केही योग्य पात्रहरू मैले भनिसकेँ, ती बालेन्द्र शाहले लगेका केन्द्रीय सदस्यभन्दा 1000 गुणा बढी चाहिँ माथि छन्, 1000 गुणा बढी माथि छन्। त्यो कारणले सकिन्छ भने त यसलाई चाहिँ पुनर्विचार गरियोस्। कुलमान घिसिङको नेतृत्वमा भएका वैचारिक र जो थिङ्क ट्याङ्कहरू, ती नेतृत्वहरू, युवा नेतृत्वहरू कयौँ गुणा माथि छन्, कयौँ गुणा, मैले अघि नै भने हजारौँ गुणा माथि राम्रा छन्। त्यो कारणले यो विचार चाहिँ राजसभाको नेतृत्वले गर्नुपर्छ।
मैले के कुरा जोड्न चाहेँ भने हिजो 2 दिन अगाडि मात्रै बालेन शाह झापा 5 मा गएर रासपाका नेताहरूसँग गएर छलफल पनि गर्नुभएको छ र नेपाली जनता अथवा त्यहाँका क्षेत्रका रासपाका अथवा बाहिरका नेपाली जनता पनि धेरै उत्साहित पनि भएका छन्। बालेन शाहले यहाँबाट आएर चुनाव जित्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्ने एउटा माहौल पनि क्रिएट भएको छ। तपाईँहरू भन्नुहुन्छ जुन क्षेत्रमा गए पनि हाम्रो उम्मेदवारी त्यहाँ उठाउँछौँ र बालेन शाहले कुनै ठाउँमा जित्नुहुन्न, हराएरै छोड्छौँ भनेर हिँड्नु भएको छ होइन?
ठिकै छ, यो त चुनाव पछिको नतिजा पनि आउँछ, त्यहाँ पर्ख्यौँ, त्यहाँसम्म पर्ख्यौँ न।
तपाईँ कुन आधारले अनि कुन शक्तिबाट यस्तो भन्दै हुनुहुन्छ?
होइन, त्यो कुनै आधार भनेको चाहिँ जनता हुन्, जनता जनार्दन र सङ्गठन नै हो। चुनाव प्राविधिक विषय हो, कुनै पनि त्यो आधारमा कुनै शक्तिका हिसाबले मैले भनिरहेको छैन। विषय के हो भने जनता जनार्दन हुन् र कुनै पनि पार्टी निर्माणमा त्यो सङ्गठनको अहम भूमिका हुन्छ। जब आफ्नो सङ्गठन टिम शक्ति नै छोडेर एक्लै कहाँ पुग्न सकिन्छ?
सबै नेपाली जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको व्यक्तिलाई तपाईँ त्यस्तो भन्नुहुन्छ
त्यो त सकिँदैन होला नि। जनताले हेर्ने अर्को कुरा हो, जनताले हेर्ने अर्को कुरा हो, जनताले प्रधानमन्त्रीको रूपमा हेर्ने अर्को कुरा हो। तर जनताले बिस्तारै बुझ्छन् नि त, कति अहङ्कार रहेछ, कति तानाशाही रहेछ, कति खराब प्रवृत्ति रहेछ भन्ने पनि त जनताले हेर्लान् नि त।
भनेपछि बालेन शाह खराब प्रवृत्तिको मान्छे।
यी खराब प्रवृत्ति थिएन भने यत्रो सिङ्गो शक्ति समूह बाहिर राखेर चाहिँ तपाईँको बालेन्द्र शाहको नेतृत्वबाट जानुहुन्थ्यो?
तपाईँहरू पनि सौदाबाजीमा कुरा मिलेन।
खै हाम्रो नेपाली पार्टी खोइ, लौरो अभियन्ताको टिम खोइ, स्वतन्त्र उम्मेदवारी अभियानको टिम खोइ? अनि हिजो नातावाद कृपावादका निम्ति लडेको यत्रो आन्दोलनपछि पनि नयाँ भन्ने बालेन्द्र शाह पनि यो चेतना आउँदैन भने के आशा राख्ने नेपाली जनताले? भोलि यो तानाशाह रूपमा चाहिँ बालेन्द्र शाह जाँदैन भन्ने ग्यारेन्टी के छ? के ग्यारेन्टी छ? आज म जति कोही पनि होइन, मभन्दा ठुलो कोही पनि छैन, मभन्दा जान्ने कोही पनि छैन भन्ने प्रवृत्तिले बास गर्न थालेपछि, त्यो चिज हाबी भएपछि भोलि राम्रो जिम्मेवारी ठाउँमै मानौ एकछिनका निम्ति, त्यो त सपना नदेखे हुन्छ बालेन्द्र शाहले, तर एकछिनका निम्ति भइहाल्यो प्रधानमन्त्री भए, अनि बालेन्द्र शाह कत्रो तानाशाह हुने रहेछ।
झापा 5बाट
भोलि रिस उठ्ला, हिजो सिंहदरबार जलाइन्छु भन्दाखेरि तुरुन्तै डिलिट गर भने हामीले। नेतृत्व भएपछि, आफ्नो हैसियत पदीय जिम्मेवारी भएपछि त्यो अनुसारको चाहिँ अभिव्यक्ति दिनुपर्छ। भोलि चाहिँ जितिहालेर प्रधानमन्त्री क्यान्डिडेट भएर यो देश दिनु होला, देश रिस उठ्यो म बेचिहाल्छु भन्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? राजसभाले लिन्छ? त्यो नेपाली जनतालाई राम्रोसँग थाहा छ। त्यो कारणले गर्दाखेरि पनि बालेन्द्र शाह अबको भावी प्रधानमन्त्रीको योग्य उम्मेदवार होइन। उनले धेरै कुरा सिक्नु छ, परिपक्व बन्नु छ, खारिनु छ, क्षमता होला, नेपाली जनताले भनेका होलान्।
जा
हिजो जेनजी आन्दोलनको बिचमै प्रधानमन्त्री आऊ भनेको होइन र हामीले जेनजी
केपी ओलीलाई जितेर आउँदै हुनुहुन्छ उहाँले।
आन्दोलनमा तपाईँको चाहिँ तुरुन्तै प्रधानमन्त्री बन्न आऊ भन्यो जेनजी आन्दोलनले, आउनुभयो, हराउनु भयो नि। तर रवि लामिछाने जेलबाट निस्किने बित्तिकै शहीद परिवारलाई भेट्नुभयो, घाइतेहरूलाई भेट्नु हस्पिटल पुग्नुभयो, घर पनि नगइकन। नेतृत्व भनेको त्यो हो, जनताले हेरेका छन् राम्रोसँग, बुझेका छन् राम्रोसँग। त्यो कारणले रासोपाको अहिले टिममा रवि लामिछाने र बालेन्द्र शाहसँग तुलना गर्न मिल्दैन। अर्को कुरा तपाईँले भन्नुभयो झापामा, झापा 5मा केपी ओलीलाई हराएर बालेन्द्र शाह चाहिँ चुनाव जित्न सक्दैन। त्यसका पछाडि हाम्रा उम्मेदवारहरू पनि छन्।
त्यसो भए तपाईँका उम्मेदवारहरू आउँछन् अगाडि?
हामी चारजना उम्मेदवारीहरू दिन्छौँ। लौरो अभियन्ता नआउन सक्छ, मेरै उम्मेदवार आउँछ भन्ने छैन, म त्यो ग्यारेन्टी गर्न सक्दिनँ, किनभने चुनाव हो, प्राविधिक विषय हो। तर बालेन्द्र शाह उठेको ठाउँमा हामी लौरो अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, जेनजी अभियान र स्वतन्त्र नागरिक अभियानले चारवटै अभियानले चारजनै उम्मेदवारहरू खडा गर्छ। बालेन्द्र शाहलाई यो चाहिँ चुनौती भयो, बालेन्द्र शाहले चाहिँ जित्दैन चुनाव। यो कुरा चाहिँ आजै ठोक्का गर्छु।
उहाँले त सामाजिक सञ्जालमा पनि हामी आउँदैछौँ भनेर जुन एउटा स्ट्याटस हाल्नुभयो,
उहाँ पुग्नुभयो नि, तपाईँले देख्नुभयो स्ट्याटस पछि झापामा देख्नुभयो त्यहाँ जनलहर कतै, जनमास देख्नुभयो कतै? यसको एक महिना डेढ महिना अगाडि चाहिँ हाम्रो स्वतन्त्र अभियन्ताहरू चाहिँ त्यहाँ पुगेको मास हेर्नुहोस् न चाहिँ झापा 5मा, होइन? त्यहाँको चाहिँ रङ्गशाला, आदिवासी रङ्गशालामा हेर्नुहोस्, हाम्रो लहर सङ्गठन त्यहाँ छ, टिम त्यहाँ छ, शक्ति त्यहाँ छ। बालेन्द्र शाहले पोस्ट हानेकै भरमा सबै कुरा हुन्छ यो देशमा? आयो त सङ्गठन आयो, त्यहाँ जनलहर देख्नुभयो। त्यो जनमत पनि तपाईँको चाहिँ भोट ब्याङ्कमा कन्भर्ट हुनुपर्छ। चुनाव नितान्त प्राविधिक विषय हो। त्यो भोट ब्याङ्क पनि लगेर तपाईँको ब्यालेटमा खस्नुपर्छ, अनि मात्रै चुनाव जितिन्छ। यो कुरा बालेन्द्र शाहले बुझ्न जरुरी छ।
पुराना दलहरूले पनि चेतावनी दिइराख्नु भएको छ नि त, एउटा बेलुन जस्तै हो, भोलि फुटेर जान्छ, हामी नै सत्तामा जाने हो, सबैलाई हामी पालो गरी गरी जेल हाल्छौँ भन्ने चेतावनी छ।
यो देशमा हामीले यही चाहना थिएन, नयाँहरू जेलको बाटो चाहिँ नजाउन्। दुईटा कुरा हुन्छ यो देशमा चुनावपछि, कि नयाँले जेल जानुपर्छ कि पुरानाले जेल जानुपर्छ। त्यो कारणले हाम्रो साथ समर्थन र नयाँहरूको एउटा ठुलो शक्ति जो जो छरिएर बस्नु भएको छ वैकल्पिक शक्तिका रूपमा, त्यो शक्ति नै अबको राजनीतिको मूलधारमा आउनुपर्छ र स्थापित राजनीतिक शक्ति हुनुपर्छ। अबको 20-50 वर्ष स्थायी सरकार बन्नुपर्छ, सुशासन, न्याय, सामाजिक न्याय, समृद्धि र विकासको लहर ल्याउनुपर्छ भनेर लागेका हौँ नि। तर त्यो सिङ्गो भिजनरी टिम, त्यो क्षमता भएको टिमलाई निषेध गरेर हिजोको जस्तो ढङ्गले महानगर चल्छ, हिजो महानगर चले जस्तो देश चल्छ। देश चलाउने कुरा हो यो, महानगर चलाउने कुरा होइन। त महानगर चलाउन पनि त्यहाँ क्षमतावान विज्ञहरू, थिङ्क ट्याङ्कहरू, युवाहरू, त्यहाँ डिफेन्स गर्ने, नीति योजना कार्यक्रम बनाउने, सबै चिज गर्ने, कानुनी लडाइँ लड्ने, सबै लड्ने टिम थियो र पो टिमले काम गर्थ्यो त। अब गरेर देखाउन चुनौती भयो नि। त्यो कारणले गर्दाखेरि म फेरि पनि भन्छु, रासोपाले जुन गल्ती गरेको छ त्यो गल्ती सच्याओस्, सच्याउनुपर्छ।
भनेपछि बालेन शाहलाई राजसभाको टिमबाट निकाल्नु पर्यो भन्ने तपाईँहरूको माग हो?
त्यो त रासोपाले जान्ने कुरा हो, तर रासोपाको सिङ्गो पार्टी पङ्क्ति र रासोपाका सभापति रवि लामिछानेलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूले गलत पात्र बोकेर हिँड्नु भएको छ।
तपाईँहरूको माग चाहिँ भन्नु न।
जोसँग अहङ्कार छ, जोसँग आडम्बर छ, जोसँग तानाशाह प्रवृत्ति छ, त्यो अहङ्कार जबसम्म चाहिँ तपाईँको सकिँदैन तबसम्म त्यहाँ राजनीतिक चेतना, सचेतना, राजनीतिक विचार, दृष्टिकोण र एकरूपता छिर्दैन। एकता भएको यत्रो वर्ष भयो, के अरे सरी एकता भएको झन्डै 2 महिना चाहिँ गयो होइन। अब यो 2 महिनाभित्रमा तपाईँहरूको त्यहाँ चाहिँ जो एउटा केमिस्ट्री हुनपर्ने, रासपाको आफ्नै खालको चाहिँ नीति होला, नियम होला, पार्टीको विचार होला, पार्टीको चेन अफ कमान्ड होला होइन, त्यो अनुसार पनि त तपाईँको चाहिँ त्यहाँ बालेन्द्र शाहले चाहिँ जुन इनिसिएसन लिन पर्ने, राजनीतिक रूपमा चाहिँ जुन भूमिका निभाउन पर्ने, त्यो नै त देखिएन नि। बाहिर जनताले पनि देखेका छैनन् नि, हामीले त देखेनौँ, ठिकै छ। आम तपाईँको रासोपाका कार्यकर्ताले देखेका छन् त, त्यो फिल गरेका छन्, अनुभव गरेका छन्, अनुभूति गरेका छन् कि बालेन्द्र शाह चाहिँ रासोपामा आएपछि नेतृत्वदायी भूमिका चाहिँ निभाएका छन् भन्ने कुरा त्यो त छैन होला, हामीले त त्यो बुझेका छैनौँ। त्यो कारणले गर्दाखेरि रासोपाले जुन गल्ती गरेको छ त्यो गल्ती निकै गम्भीर त्रुटि छ। यो गम्भीर त्रुटिका रूपमा यसलाई चाहिँ सच्याउनुपर्छ।
भनेपछि कुलमानले बाहिर निस्केर सही गरे।
कुलमान घिसिङले एकदमै बुद्धि पुर्याउनु भएको छ। यो 12 दिन अलमल गर्नु हुँदैन थियो, उहाँले छिट्टै 2-3 दिनभित्रै निस्किन पर्थ्यो। बहुत राम्रो गर्नुभयो कुलमान घिसिङले। कुलमान घिसिङको नेतृत्वमा बाँकी शक्तिहरूको एउटा ध्रुव निर्माण होस्। कुलमान घिसिङज्यूलाई म शुभकामना दिन चाहन्छु।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ अन्त्यमा, के छ तपाईँको तर्फबाट सुझाव?
म तपाईँको कार्यक्रम दृष्टिकोण मार्फत र नाडी टेलिभिजन मार्फत यो कार्यक्रम हेर्ने तमाम दर्शकबिनहरू, आम नेपाली बामा तथा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो लडाइँ नयाँ र पुरानो बिचको लडाइँ हो। तथापि नयाँहरूमा पनि खराब र असल छुट्याउनुहोस् र आसन्न निर्वाचनमा आफ्नो ठाउँबाट मतदान गर्नुहोस् र अबको देशमा वैकल्पिक शक्ति मूलधारमा आएर यो देशमा विकास, न्याय, सुशासन र समृद्धिको एउटा खाका कोर्न सक्ने, नेपालको ब्लू प्रिन्ट अफ नेपाल, नेपालको एउटा खाका भएको त्यो नेतृत्व, त्यो पार्टीलाई छान्नुहोस् भन्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।